मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले राजीनामा घोषणा गरेका छन्। उनले प्रदेशसभा बैठकमै आफ्नो राजीनामा घोषणा गरेका हुन्। शनिबार विश्वासको मतका लागि समय लिएका सोनलले मत नपाउने भएपछि राजीनामा घोषणा गर्नु पर्यो। आफूले विश्वासको मत लिने गरी प्रदेश सभामा पुगे पनि सभामुखले षड्यन्त्र गरेपछि राजीनामा दिएको बताएका सोनलले प्रदेश सभा र संघीयता रहनुपर्नेमा आफूहरू दृढ रहेको समेत बताए।
हामी भन्दैछौँ सभामुख आधा घन्टा रुक्नुहोस्, एक घन्टा रुक्नुहोस्, परिस्थिति हुन्छ, आउँदै हुनुहुन्छ साथीहरू, अनि अगाडि बढौँला। सभामुख लगातार बेल थिचेको थिचै हामीलाई अनुभूति भयो कि यो प्रदेश सभालाई सङ्घीयतालाई समाप्त गर्ने खेल हुँदैछ। यो सङ्घीयतालाई, प्रदेश सभालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउनको लागि र फेरि पनि वैधानिक किसिमले सरकार गठन प्रक्रिया अगाडि बढोस् भन्ने मार्ग प्रशस्त गरिदिएर मैले यो राजीनामा गरेँ।
यता मुख्यमन्त्री सोनललाई विश्वासको मत लिने प्रयोजनमा राखिएको बैठकमा भने रोचक दृश्य देखियो। प्रदेशसभा बैठकमै नेकपा माओवादी केन्द्रका सांसद रहबर अन्सारीले आफैमाथि कालोमोसो दले। सरकार निर्माण गर्ने नैतिकता जेनजी आन्दोलनपछि सकिएको भन्दै उनले प्रदेश सभामै कालोमोसो दले र विश्वासको मत नदिने घोषणा गरे।
आज 8 वर्ष भयो सङ्घीयताको लागि भएको सङ्घर्षको केन्द्रबिन्दु यो मधेस हो। माता जानकीको चरणले थिचेको धुलो एक कण बराबर पनि हाम्रो हैसियत छैन, तर मधेसका 64 लाख जनताको अवस्था के छ त्यो हामीले बुझ्ने कि नबुझ्ने?
लोकतान्त्रिक समाजवादी पार्टीका नेता सोनललाई 29 असोजमा प्रदेश प्रमुख सुमित्रा भण्डारीले नियुक्त गरेकी थिइन्। 107 सदस्यीय प्रदेश सभामा सरकारको बहुमतका लागि 54 मत आवश्यक पर्छ। विश्वासको मत दिने निर्णय गरेका सांसदहरूको अनुपस्थिति, मत नदिने घोषणा र दल विभाजनपछि अर्को दलका लागि शनाखत गरेका सांसदहरूका कारण पनि स्थिति सहज बन्न सकेन। जसमा जनमतबाट जनस्वराज पार्टीमा शनाखत गरेका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र त्रिभुवन शाह प्रदेश सभामा अनुपस्थित रहे। मधेस प्रदेश सभामा सत्ता गठबन्धन लोसपाको 8, जसपा नेपालको 18, जनमतको 13, नेकपा माओवादी केन्द्रको 9 र एकीकृत समाजवादीको 7 सीट रहेका छन्। नागरिक उन्मुक्ति पार्टीले उनलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ, तर मत दिने आश्वासन दिएको संघीय समाजवादी पार्टीका सांसद विमला अन्सारी शनिबार बैठकमा अनुपस्थित भएकी थिइन् भने माओवादी केन्द्रका अन्सारीसँगै माला राईले सदनमै विद्रोह गरे। यसरी विश्वासको मत दिने भनेकाहरूले नै धमाधम हात झिक्न थालेपछि सोनलले पदबाट राजीनामाको घोषणा गर्नु पर्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।